तपाईँ अमेरिकामा हुनुहुन्छ अनि तपाईँले फुड स्ट्याम्प, मेडिकेड सम्बन्धी सेवा सुविधाहरू त कतै उपभोग गरिराख्नु भएको छैन। यदि छ भने अहिले अमेरिकाको बदलिँदो कानुन तपाईँले पक्कै पनि जान्नुपर्ने हुन्छ। यदि तपाईँले यी सेवा सुविधाहरू प्रयोग गरिराख्नु भएको छ भने तपाईँले नेपाल अर्थात् विश्वको कुनै पनि ठाउँहरूमा अब तपाईँले पैसा पठाउन सक्नुहुन्न। यदि तपाईँले पैसा पठाउनु भयो भने तपाईँले सङ्घीय अपराध गरेको ठहर्नेछ र तपाईँलाई कानुन बमोजिम कारवाही गर्नेछ। यो नीति चाहिँ अबको 1-2 हप्ताभित्र लागू हुने भनेर भनिएको छ। त्यसकारण यदि तपाईँले फुड स्ट्याम्प, मेडिकेड जस्ता सेवा सुविधाहरू लिइराख्नु भएको छ भने यो नीति चाहिँ अन्तर्राष्ट्रिय मनी ट्रान्सफर कम्पनीहरूबाट लागू हुँदैछ, जहाँ तपाईँले पैसा यदि पठाउनु भयो भने ती कम्पनीहरूबाट विवरणहरू प्राप्त हुनेछ र सोही अनुसार ट्र्याक गरेर अमेरिकी सरकारले तपाईँलाई कानुन बमोजिम कारवाही गर्नेछ। यदि तपाईँले अमेरिकी सरकारले प्रदान गरिने यी यस्ता सेवा सुविधाहरू, फुड स्ट्याम्प, मेडिकेड जस्ता सेवा सुविधाहरू लिनुभएको छ यहाँ चाहिँ र तपाईँले पैसा पठाउनको लागि योग्य हुनुहुन्छ भन्ने कुराहरू देखियो भने चाहिँ साँच्चीकै तपाईँले अपराध गरेको ठहर्नेछ र कानुन बमोजिम तपाईँलाई कारवाही गर्नेछ। त्यसकारण नीतिले नियमले चलेको देशमा साँच्चीकै के कुराहरू परिवर्तन भइरहेको छ, के गर्न उचित हुन्छ र के गर्न हुँदैन भन्ने खालका कुराहरू पक्कै पनि अपडेट हुन जरुरी छ। यस्तै नयाँ अपडेटहरू हेर्नको लागि तपाईँले हामीलाई फलो गरेर जोडिन सक्नुहुन्छ।